नमस्ते, स्वागत छ हजुरहरूलाई शान्ति भान्साघरमा। आज मैले कलिलो पाठाको मासुको मिठो अनि सजिलो रेसिपी लिएर आएकी छु। आउनुहोस् अब हामी बनाउन सुरु गरौँ। मैले ग्यासमा कराई पनि बसालेँ, ग्यास पनि अन गरेँ। अब मैले कराईमा तेल राखेँ। हामीले यो तेललाई पनि एकछिन तताउनु पर्छ। तेल पनि तातिसकेको छ। अब मैले यसमा 6वटा रातो सुकेको खुर्सानी लिएको छु। यसलाई पनि हामीले राम्रोसँग फ्राई हुन दिने। खुर्सानी यतिको फ्राई भइसकेपछि अब हामीले यसमा थोरै ल्वाङ र सुकमेल पनि फ्राई गर्ने। ल्वाङ र सुकमेल पनि फ्राई भइसकेको छ। अब हामीले यसमा थोरै प्याज राख्ने। प्याज यतिको भइसकेपछि हामीले यसमा लसुन र अदुवाको पेस्ट पनि लगाउने। यसलाई पनि एकछिन राम्रोसँग फ्राई हुन दिने। प्याज यतिको फ्राई भइसकेपछि हामीले यसमा अब बेसार लगाउने, जिराको पाउडर, धनियाँको पाउडर, रातो खुर्सानीको पाउडर पनि लगाउने। यसलाई पनि हामीले राम्रोसँग चलाउने। यसरी मसलाहरू हामीले राम्रोसँग चलाउँदै पकाउँदै गर्नुपर्छ। मसलाहरू पनि पाकिसकेको छ, एकदमै मिठो स्मेल आएको छ। अब हामीले यसमा टमाटर लगाउने। टमाटर पनि मैले 4वटा काटेर लिएको छु। टमाटर लगाइसकेपछि हामीले नुन लगाउने। नुन आफ्नो स्वाद अनुसार लगाउनु होला। अब यसलाई पनि हामीले राम्रोसँग चलाउने। 2 मिनट जति हामीले यसलाई चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै गर्नुपर्छ। टमाटर लगाइसकेपछि मैले 2 मिनट जति मजाले पकाएँ। ल हेर्नुहोस् त, टमाटर पनि राम्रोसँग गलिसकेको छ। अब हामीले यसमा मासु लगाउने। यो चाहिँ एकदम कलिलो पाठाको मासु हो। मैले मासु पनि 1 किलोभन्दा अलिकति बढी लिएको छु। मासु लगाइसकेपछि हामीले यो मासुलाई पनि राम्रोसँग चलाउने। मासु लगाइसकेपछि पानी नराखिकन हामीले 5 मिनट जति राम्रोसँग चलाउने। मासु लगाइसकेपछि हामीले पानी नराखिकन यसलाई राम्रोसँग मजाले भुट्ने। हामीले यो मासुलाई भुट्दै पकाउँदै भुट्दै पकाउँदै गर्नुपर्छ। मसलाहरू चाहिँ कति पनि डढ्न नदिने। अब मैले यसलाई 5 मिनट जति मजाले भुट्छु। ल हेर्नुहोस् त, मैले मासु राखेर पनि मजाले 5 मिनट जति पानी नराखिकन भुटेँ। अब हामीले यसलाई राम्रोसँग चलाउने। अब यसरी भुटिसकेपछि हामीले यसमा 1 गिलास पानी लगाउने अनि यसलाई पनि राम्रोसँग चलाउने। अब हामीले यसलाई 10 मिनट जति मजाले ढाकेर पकाउने। ल हेर्नुहोस् त, मैले पानी राखेर ढाकेर पकाएको पनि 10 मिनट भइसक्यो। पानी पनि मजाले सुकिसकेको छ। अब हामीले यसलाई राम्रोसँग चलाउने। अब फेरि हामीले यसमा थोरै पानी लगाउने। यति पानी लगाइसकेपछि मजाले चलाउने। अब नुन खुर्सानी लगाएको छ कि छैन त्यो पनि टेस्ट गर्ने। अब हामीले यो पानी नसुक्दासम्म नढाकिकन यसलाई चलाउँदै पकाउँदै गर्ने। यसलाई हामीले फेरि 10 मिनट जति यत्तिकै छोडिदिने। ल हेर्नुहोस् त, मैले पानी राखेर नढाकिकन यसलाई 10 मिनट जति मजाले पकाएँ। पानी पनि मजासित सुकिसकेको छ अनि मासु पनि एकदम मजाले पाकिसकेको छ। अब हामीले यसमा थोरै कागतीको रस लगाउने।
यसरी कागतीको रस लगायो भने मासुको स्वाद एकदमै मिठो हुन्छ। अब हामीले यसमा मिट मसला लगाउने। यो मिट मसलालाई पनि एकछिन मजाले पाक्न दिने। मिट मसला नपाक्दासम्म हामीले यो काँडे धनियाँ काट्ने। यसलाई चाहिँ काँडे धनियाँ पनि भन्छ अनि पाते धनियाँ पनि भन्छ है। यो धनियाँ मासुमा राख्यो भने एकदमै मिठो हुन्छ है। अब मैले यसलाई मसिनो पारेर काट्छु। ल हेर्नुहोस् त, मिट मसला पनि पाक्यो अनि मैले धनियाँ पनि राखेर मजाले पकाएँ। अब यो मासु चाहिँ खानको लागि रेडी भइसक्यो। अब मैले ग्यास अफ गर्छु। हजुरहरूले पनि यो रेसिपी हेरेर एकचोटि अवश्य पनि बनाएर खानुहोला, एकदमै मिठो हुन्छ। मैले यस्तै यस्तै सजिलो अनि मिठो मिठो रेसिपीहरू लिएर हजुरहरूको सामु आउने नै छु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियो पनि पुरा हेरेर लाइक, कमेन्ट, सेयर गर्न पनि नबिर्सिनु होला। मेरो भिडियो पुरा हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।